नमो नमो नारायण। आज हामी यो पवित्र तिथि परेको छ नरसिंह जयन्तीको, त्यस कारणले गर्दाखेरि थोरै यसको विषयमा हामी चर्चा गर्दैछौँ। भगवान श्री विष्णुले चाहिँ पालनहार हैन, सन्तुलनको चाहिँ जिम्मेवारी लिनुभएको छ नि त हैन, सृष्टि सञ्चालनमा। त्यसले गर्दाखेरि चाहिँ जब जब आपत पर्छ, जब जब चाहिँ सङ्कट पर्छ चाहिँ संसारमा, यो पृथ्वीमा मात्रै छैन हैन। त्यस कारणले गर्दाखेरि हाम्रा पौराणिक कथाहरूमा चाहिँ यी दानव शक्ति भनेर चाहिँ उनीहरूले यो पृथ्वीमा चाहिँ जगजग गर्दाखेरि चाहिँ त्यसको असर भनेको तिनै लोकमा पर्ने हैन, सम्पूर्ण सृष्टिलाई नै चाहिँ अप्ठ्यारो पर्ने भन्ने हिसाबले चाहिँ देखाइएको कुराहरू हामीले बुझेकै छौँ हैन। यो हाम्रो पृथ्वी र मानव जगतको मानव कल्याणको लागि मात्रै चाहिँ यी विभिन्न मुख्य रूपले चाहिँ तपाईँको 10 अवतार भयो हैन। त्यस पछाडि अरू थप अवतार गर्दाखेरि प्रमुख 24 अवतारको जुन कुरा हुन्छ भगवान श्री हरि विष्णुको, पुरै सृष्टिलाई नै चाहिँ तपाईँको ब्यालेन्स गर्नको लागि चाहिँ उहाँले त्यस्तो गरेको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा वैकुण्ठ लोक जहाँ उहाँ बस्नुहुन्छ यसरी तिनवटा श्रीमतीको साथमा, हेर्नुहोस् यहाँ चित्र देखिरहनु भएको छ नि होइन। निला देवी, यो पहिलो निला देवी, उहाँ हुनुहुन्छ निला देवी। निला देवीको सम्बन्ध रहन्छ तपाईँको नरसिंह अवतारसँग, नरसिंह अवतारसँग, नरसिंही भनेर पनि भनिन्छ हाम्रो यो अष्टमातृकाको स्वरूपमा, जहाँ अष्टमातृकाको चर्चा हुन्छ त्यहाँ तपाईँको यी तिनै देवीको चाहिँ तपाईँको एक एक स्वरूप चाहिँ अष्टमातृका स्वरूपको रूपमा चाहिँ हुनुहुन्छ। र मातृका स्वरूपहरू भनेको चाहिँ सूक्ष्म स्वरूप है, त्यो सूक्ष्म स्वरूपले को काम चाहिँ तपाईँको अनि यो विशाल ऊर्जालाई तान्ने, कनेक्सन गर्ने काम हो। जसरी हाम्रो शरीरमा चक्र छ नि, यो चक्र भनेको त सूक्ष्म कुरा हो, यसले चाहिँ विशाल हाम्रो चाहिँ ग्रहसँग कनेक्ट गरेर त्यहाँको इनर्जी तान्छ भने जस्तै तपाईँको चाहिँ यी देवी देवताको चाहिँ इनर्जी तान्नको लागि तपाईँको पहिला मातृका स्वरूपको चाहिँ इनर्जीहरू बिना ती शक्तिहरू चाहिँ तपाईँको आकर्षित हुँदैनन् र त्यो तान्यो भने पनि सम्हालिएर बस्दैनन् भन्ने कुरा हुन्छ तन्त्रमा। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ हामीले एउटा गरिराखेको प्र्याक्टिस के हो भन्दाखेरि हामीले सिधै चाहिँ भगवान् विष्णुको चाहिँ आराधना गर्ने, सिधै चाहिँ तपाईँको चाहिँ भगवान्को स्वरूपहरूको चाहिँ आराधना गर्ने, अनि यी मुख्य लक्ष्मीको स्वरूपको चाहिँ उ गर्ने, दुर्गाको स्वरूपको गर्ने गर्दाखेरि त्यो इनर्जी तपाईँको ब्यालेन्स हुँदैन। त्यो इनर्जी एक त तानिँदै तानिँदैन, अर्को कुरा तानिए पनि त्यो ब्यालेन्स हुँदैन र त्यसले काम गर्दैन। यहाँ बुझ्नुपर्ने कुरो यो छ। यस कारणले गर्दाखेरि मैले यसलाई अलिकति तन्त्रको हिसाबले चाहिँ जोडेर भन्दैछु है। तपाईँको त्यस पछाडि भूमि देवी, ल हेर्नुहोस् है, देवी भूमि भनेको बाराही, उहाँको चाहिँ प्रत्यक्ष सम्बन्ध रहन्छ तपाईँको वराह अवतारसँग होइन। र तपाईँको एउटै स्वरूप, यो त्रिस्वरूपबाट चाहिँ तपाईँको चाहिँ समग्र लक्ष्मीको चाहिँ स्वरूप बनेको हुन्छ। देवी लक्ष्मी भनेको श्रीदेवी पनि भनिन्छ उहाँलाई है, लक्ष्मी नभनेर श्रीदेवी भनिन्छ। श्रीदेवी, भूमिदेवी र तपाईँको निला देवी भनेर यी तिनवटा देवीको स्वरूपको एउटा कम्बाइन्ड स्वरूप चाहिँ त्यसपछि तपाईँको के हो त, श्री लक्ष्मी हो। त्यसलाई चाहिँ वैष्णवी पनि भनिन्छ है, कतै कतै चारवटा पनि देखाएको हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान् विष्णुको चाहिँ श्रीमती भनेर, तर मुख्य रूपले यी तिनवटा होइन, जसको प्रत्यक्ष तपाईँको सम्बन्ध, जस्तो यो श्री लक्ष्मीको चाहिँ लक्ष्मीको स्वरूपको ऊ चाहिँ तपाईँको वैष्णवी हो, अष्टमातृका स्वरूप। हामीले के बुझिराखेको छौँ भन्दाखेरि धन सम्पत्ति समृद्धिको लागि चाहिँ तपाईँको केवल श्री लक्ष्मी भनेर बुझिराखेका छौँ। देवी लक्ष्मी भनेको तपाईँको चाहिँ उहाँको कार्यक्षेत्र र ऊ फरक छ, धन सम्पत्ति उसमा पनि तपाईँको समृद्धिमा पनि फरक छ। जस्तो अब तपाईँको भूमि सम्बन्धीको, वाहन सम्बन्धीको, तपाईँको चाहिँ घर बनाउने कुराहरू, जग्गा जमिन जोड्न पर्ने कुरामा तपाईँको चाहिँ लक्ष्मीको नभएर तपाईँको भूदेवीको कृपा चाहिन्छ। हेर्नुहोस् यहाँ अनौठो कुरा छ है। अब हामी खालि यहाँ लक्ष्मीजीको मात्रै पछाडि लागेका छौँ, अनि उहाँ त रिसाइहाल्नुहुन्छ। अब यहाँ हाम्रो हिसाबले हेर्ने हो भने त सौता सौता फेरि होइन।
रौता सौतामा के हुन्छ तपाईँको, त्यसै पनि चाहिँ तपाईँको रिस डाह होइन, भगवान्मा पनि हुन्छ यो हेर्नु है। त्यसले गर्दाखेरि ट्याक ट्याक चिनेर गर्नु पर्यो भन्ने कुरो हो है, महत्त्वपूर्ण कुरा छ यहाँ। त्यसै गरी निला देवी भनेपछि तपाईँको उहाँको फेरि चाहिँ तपाईँको कार्यक्षेत्र फरक छ। हेर्नुहोस् है, करुणा दया चाहियो तपाईँको होइन, सद्भाव चाहियो, आशीर्वाद चाहियो भनेदेखि चाहिँ त्यसबाट चाहिँ हामीलाई चाहिँ के भन्छ समृद्ध हुनु छ, कसैको चाहिँ सहयोग चाहिएको छ, सद्भाव चाहिएको छ भने उहाँको शरणमा जानुपर्ने हुन्छ। त्यस पछाडि यो धनधान्य होइन, पैसा तपाईँको वैभव भन्छौँ नि जुन हामी होइन, त्यो चाहिँ तपाईँको उहाँले प्रदान गर्नुहुन्छ है। त्यस पछाडि उहाँको फेरि आफ्नै महत्त्व छ गरुडको होइन। अब नारायण त नारायण भइहाल्नुभयो होइन, नारायणलाई नै तपाईँको चाहिँ प्रमुख परब्रह्म पनि मानिएको छ कतिपय उसमा होइन। ब्रह्माको हिसाबले, ब्रह्माको कन्सेप्टले हेर्ने हो भनेदेखि उहाँको स्वरूपलाई नै परब्रह्म मानिन्छ होइन। त्यस कारणले गर्दाखेरि ब्रह्म भनेको ब्रह्माण्डको हिसाबले, भौतिक हिसाबले हेर्ने हो भनेदेखि तपाईँको ब्रह्माण्डलाई कसले चाहिँ जन्म दिनुभयो त भन्दाखेरि उहाँले दिनुभयो होइन। उहाँको नाभिबाट चाहिँ ब्रह्माजी उत्पन्न हुनुभएपछि ब्रह्माजीलाई नै जन्म उहाँले दिनुभयो भनिसकेपछि त यो ब्रह्माण्डको तपाईँको सृष्टिकर्ता को भन्दाखेरि उहाँ होइन। ब्रह्माण्ड गएर विलय कहाँ हुन्छ आखिर भन्दाखेरि उहाँकै पेटभित्र, हिजो हामीले भनेका थियौँ होइन, श्वासले चलाइरहेको छ भन्दाखेरि उहाँले श्वास तान्दाखेरि चाहिँ तपाईँको भित्र गएर विलय हुने, उहाँले सास फाल्दाखेरि तपाईँको फेरि सृष्टि चाहिँ प्रकट हुने भनेर हो। यसले गर्दाखेरि भगवान श्री नृसिंह जयन्तीको पावन अवसरमा तपाईँहरूलाई हार्दिक शुभकामना। आज वैशाख 17 गते 2083 साल होइन, वैशाख शुक्ल चतुर्दशी तिथि परेको छ आज, जसलाई शास्त्र अनुसारले हामीले चाहिँ भगवान विष्णुको चौथो अवतार नरसिंह जयन्तीको रूपमा चाहिँ मनाउँछौँ है। नरसिंह जयन्ती भनेको तपाईँलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि शक्ति सन्तुलन र सुरक्षा भन्ने हिसाबले यसको पौराणिक प्रसङ्गमा चाहिँ हामीले अलिकति यो सत्ययुगको कुरा होइन त्यहाँ जानुपर्ने हुन्छ। यी हिरण्यकश्यपु र हिरण्याक्ष भन्ने दुई दाजुभाइ चाहिँ तपाईँको एकदम शक्तिशाली थिए। पछि उनीहरू नै त्रेतायुगमा चाहिँ रावण र कुम्भकर्ण भएर जन्मेका हुन् है। पछि तपाईँको यो उसमा चाहिँ महाभारतमा फेरि शिखण्डी र अर्को के भएर जन्मेका छन् है। अनि त्यसलाई पनि फेरि श्रीकृष्णले नै वध गर्नुभएको छ। त्यसरी नारायण स्वरूपले नै 3 जन्मसम्म चाहिँ गर्नुभएको छ र ती पनि अन्तत चाहिँ फेरि यो जय र विजय भन्ने भगवान विष्णुकै चाहिँ तपाईँको द्वारपाल थिए है। सनत कुमारहरूले चाहिँ दिएको श्रापको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ जन्मिनु परेको अवस्था थियो भन्ने कुरा चाहिँ विभिन्न पुराणहरूमा छ पौराणिक प्रसङ्गमा। अनि यो हिरण्यकश्यपुको चाहिँ छोरा भक्त प्रहलाद होइन, उनी चाहिँ सानैदेखि चाहिँ विष्णुको भक्त भएर जन्मे होइन। हिरण्याक्ष भन्नेले चाहिँ तपाईँको चाहिँ यो पृथ्वीलाई नै चाहिँ तपाईँको चाहिँ समुद्रमा डुबाएर चाहिँ उद्धार गर्नको लागि चाहिँ वराहको अवतार लिनु परेको थियो भनेदेखि पछि तपाईँको उसलाई मारिसके पछाडि फेरि यो उसको भाइले तपाईँको राजा भएर चाहिँ अत्याचार अन्याय गरेर चाहिँ तपाईँको कतै पनि चाहिँ यो धर्मको गरेको कसैले देख्नै नसक्ने नसहने भइसके पछाडि उसलाई मार्नु पर्यो। कसरी मार्ने भन्दाखेरि उसले फेरि एकदमै वरदान मागेको थियो, हेर्नुहोस् मलाई न मानिसले न चाहिँ देवताले होइन, न चाहिँ नारायणले, न चाहिँ शिवजीले, न चाहिँ तपाईँको चाहिँ देवीहरूले होइन, न अस्त्रले न शस्त्रले, न दिनमा न रातमा होइन, यस्तो चाहिँ के भन्छ अनेक परिबन्ध बनाएर चाहिँ वरदान मागेको थियो। त्यसले गर्दाखेरि उसलाई चाहिँ एउटा मार्नुलाई पनि चुनौती नै थियो। दशम अवतारसम्मको ऊ हेर्दाखेरि चाहिँ सबैभन्दा एकदमै गाह्रो देखिने चाहिँ यो हिरण्य कश्यपको वधको चाहिँ वरदान थियो क्या। प्रहलादले चाहिँ तपाईँको बच्चैदेखि चाहिँ तपाईँको अब यो विष्णुलाई चाहिँ आराधना प्रार्थना गर्ने भक्त भइसके पछाडि उसले उसलाई मार्नको लागि होइन आफ्नो बहिनीलाई चाहिँ के भन्छ अग्निमा राख्नेदेखि लिएर गएर त्यसैको लागि चाहिँ हामीले होली मनाउँछौँ होइन, उसलाई मारेको खुसियालीमा। त्यस पछाडि तपाईँको पछि अब यिनलाई मार्दाखेरि चाहिँ तपाईँको अनेक गरिसके पछाडि लास्टमा केही सिप्न लागे पछाडि त्यहाँ एउटा संवाद हुन्छ होइन, एकदम चुटपिट गरिसके पछाडि तपाईँको म नै हुँ भगवान्, मलाई चाहिँ तैँले मार्नु पर्दैन मलाई मान्न छोडेर चाहिँ मेरो शत्रुलाई मान्छस् भन्ने भइसके पछाडि तपाईँको ईश्वर सर्वत्र छ, यो खम्बामा पनि छ भन्ने विश्वासलाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ नि भगवान् चाहिँ नि प्रकट हुन परेको थियो खम्बाभित्रबाटै। हेर्नुहोस् है, हिरण्यकश्यपको अहङ्कार र वरदानको जाल। अहङ्कारको प्रतीक मानिने दैत्यराज हिरण्यकश्यपले कठोर तपस्या गरी ब्रह्माजीबाट एउटा सानो विशेष वरदान मागेको थियो। एउटा विशेष, सानो होइन ठुलो होइन, जसमा उसलाई अघि नै भन्यौँ हामीले, न पशुले मार्ने, न घर बाहिर मार्ने, न घरभित्र मार्ने होइन, न दिनमा न रातमा, न अस्त्रले न शस्त्रले, न भुइँमा न आकाशमा भनेर यस्तो असम्भव चाहिँ उसले चाहिँ नि वरदान मागेर चाहिँ स्वयं आफैलाई चाहिँ ईश्वर घोषणा गरेर चाहिँ उसले अनि अधर्म फैलाउन थाल्यो है। अपूर्णतामा पूर्णता। नृसिंह अवतार न पूर्ण मानव हुनुहुन्थ्यो न पूर्ण पशु, उहाँ आधा सिंह र आधा मानव, नर र सिंह दुईटाको चाहिँ संयुक्त स्वरूप हुनुहुन्थ्यो। यो रूपले ब्रह्माण्डको विशेष परिस्थिति र अद्वितीय ऊर्जालाई जनाउँछ, जहाँ असम्भव लाग्ने परिस्थितिमा पनि दैवी शक्तिले निकास निकाल्न सक्छ भन्ने उदाहरण दिन्छ। यसले सिकाउँछ कि ऊर्जा सधैँ परम्परागत ढाँचामा मात्रै हुँदैन, यो आवश्यकता अनुसारले चाहिँ तपाईँको नयाँ फर्ममा ट्रान्सफर हुन सक्छ भन्ने कुरा चाहिँ यस्ता यो स्थितिबाट हामीले बुझ्नुपर्छ। समय र स्थानको ऊर्जा। भगवान प्रकट हुने समय र स्थान अत्यन्तै रहस्यमय र वैज्ञानिक छ। उहाँ दिन र रातको मिलन बिन्दु अर्थात् सन्ध्या समयमा प्रकट हुनुभयो। स्थानको रूपमा उहाँ न घरभित्र न बाहिर, बरु ढोकाको सङ्घारमा चाहिँ प्रकट हुनुभयो। वास्तु र ऊर्जा विज्ञानको हिसाबले यी मिलन बिन्दुहरू अत्यन्तै शक्तिशाली र संवेदनशील मानिन्छ। ल हेर्नुहोस्, ढोका इन्ट्रान्सको हाम्रो कति महत्त्व छ वास्तुमा, त्यसै महत्त्व दिएको छ। यहाँ हेर्नुहोस्, इन्ट्रान्स इन्ट्रान्स भनेर, अनि त्यहाँबाट त्यो इन्ट्रान्समा चाहिँ तपाईँले हामीले एउटा पाइला चाहिँ नि के भन्छ बाहिर पार्दाखेरि यहाँ यतिखेर यसरी गर्ने भन्नुको पछाडिको यहाँ कत्रो ठुलो शक्ति छ। ल हेर्नुहोस् त होइन, वास्तु यसरी जोडिन्छ कि यहाँ हाम्रो वैदिक वास्तु हो। हाम्रो वैदिक वास्तुले चाहिँ यस्ता कुराहरू पनि समेट्छन्। अधर्मको अन्त्य र धर्मको स्थापना। भगवान्ले हिरण्यकश्यपुलाई आफ्नै काखमा राखेर चाहिँ बच्चा जसरी चाहिँ मार्नुभयो, न भुइँमा न चाहिँ तपाईँको आकाशमा होइन, तलबाट चाहिँ घुँडाले थेगेको छ होइन, तपाईँको आकाशमा नि भएन। त्यो भए पछाडि ल हेर्नुहोस् होइन, आफ्नै काखमा न भुइँमा न आकाशमा राखेर आफ्नै नङले, नङ भनिसकेपछि न त्यो अस्त्र भयो न शस्त्र भयो। हेर्नुहोस्, त्योभन्दा अगाडिसम्म कसैलाई नङले मारिएको इतिहास थिएन होइन, उसको छाती चिर्नुभयो। यसरी वरदानको मर्यादा राख्दा राख्दै अत्यन्तै कुशलतापूर्वक अहङ्कार र अधर्मको अन्त्य गरी संसारमा पुनः धर्म र शान्तिको स्थापना गर्नुभयो श्री हरि विष्णुले। इनर्जीको आर्किटेक्ट र तपाईँको नृसिंह शक्ति, ब्रह्मस्थान र सुरक्षा। जसरी नृसिंह भगवान खम्बाबाट प्रकट हुनुभयो, त्यसरी नै घरको ब्रह्मस्थान मुख्य केन्द्रबाट सकारात्मक ऊर्जा चाहिँ प्रकट हुन्छ। हेर्नुहोस् है, नकारात्मकताको विवरण। नृसिंह अवतारलाई चाहिँ तपाईँको प्रचण्ड सुरक्षाको प्रतीक मानिन्छ वास्तुमा पनि। हेर्नुहोस्, घरको कुनै पनि दिशामा रहेको गम्भीर दोष अथवा नकारात्मक शक्ति हटाउनलाई नृसिंह चेतनाको आह्वान गरिन्छ। कतिपय अवस्थामा नृसिंह भगवानको आह्वान गरेर त्यहाँ चाहिँ उहाँको चाहिँ नि मन्त्र पूजा पाठ गरेर तपाईँको चाहिँ हामी रेमेडीहरू गर्न सक्छौँ है। तत्त्व सन्तुलन। नृसिंह अवतार क्रोध, अग्नि र करुणा, जल शीतलताको अनौठो मिश्रण छ। एक आर्किटेक्टले घर बनाउँदा पनि यी तत्त्वहरूको सन्तुलन मिलाउनु पर्छ। जस्तो पश्चिमी दिशामा समस्या भयो भनेदेखि तपाईँको हामीलाई यो नृसिंह भगवान्ले चाहिँ जसरी चाहिँ एउटा एकदमै विकट परिस्थितिमा पनि आफूभित्र ऊर्जा लिएर जुन हामीलाई चाहिँ लड्नुपर्ने जित्नुपर्ने आवश्यकता हुन्छ नि, हो त्यसरी त्यस्तो परिस्थितिमा चाहिँ हामीलाई कमजोरी हुन्छ है। किनभनेदेखि पश्चिम दिशा जहाँ त्यो हामीले शनिको दिशा भनेको छौँ, त्यो शनिको दिशामा चाहिँ तपाईँको नृसिंही देवीको चाहिँ तपाईँको मातृका देवीको चाहिँ स्थान हुन्छ। भनेपछि त्यहाँबाट कनेक्सन हुन्छ यहाँ नृसिंह भगवान्सँग है। जीवन र साधनाको पाठ भएको अन्त्य। नृसिंह भगवानको मुख्य सन्देश नै के हो त भन्दाखेरि डरको अन्त्य। वास्तुमा डराउने होइन, ऊर्जालाई नरसिंह जस्तै चाहिँ बलियो बनाएर रक्षा गर्ने हो। भक्ति र दृढता। प्रहलादको जस्तै अडिग विश्वास भएमा मात्र ब्रह्माण्डीय ऊर्जाले हाम्रो रक्षा गर्छ, काम गर्छ। हेर्नुहोस्, भक्ति के हो भन्ने कुरा चाहिँ तपाईँको ध्यान के हो भन्ने कुरो चाहिँ प्रहलाद होइन। त्यस पछाडि अलि अगाडिको उसमा गयौँ भने हामी चाहिँ नि ध्रुव होइन।
यस्तो चाहिँ बाल अवस्थामै तपाईँको चाहिँ नि त्यति कठोर विश्वासका साथ चाहिँ नि भक्ति गरेको चाहिँ उदाहरणहरू जुन छ त्यसबाट हामीले प्रेरणा लिनुपर्छ यदि हामी पनि चाहिँ आध्यात्मिक पथमा चाहिँ अगाडि बढ्ने हो भनेदेखि। अहङ्कारको विसर्जन, हिरण्यकश्यपुले आफूलाई अमर ठानेको थियो नि त होइन। हाम्रो शरीर वा घरमा पनि यदि इगो अहङ्कारको ऊर्जा बढ्यो भनेदेखि त्यसले के गर्छ, ऊर्जा ब्यालेन्स गरिएन भनेदेखि त्यो त बढ्दै बढ्दै जान्छ, त्यसले ऊ विनाश गर्छ। यसै गरी है आजको विशेष क्रिया र निष्कर्ष भनेको चाहिँ ओम नरसिंहाय नमः, ओम उग्रवीर महाविष्णु नमः मन्त्रको स्मरण गर्दै घरको वातावरणलाई शुद्ध बनाउन सक्छौँ आज हामीले। हेर्नुहोस् वास्तु रेमेडी। आजको पञ्चाङ्ग अनुसार वैशाख 17 को यो विशेष दिनले हामीलाई के सिकाउँछ भने जहाँ धर्म र सत्य हुन्छ त्यहाँ भगवान आफै सुरक्षा कवच बनेर बस्नुहुन्छ। हेर्नुहोस् यो इनर्जीको चाहिँ यस्तो खेल हुन्छ होइन। यसरी यी भगवान नृसिंहले चाहिँ तपाईँको हिरण्यकश्यपुलाई चाहिँ वध गर्नुभएको थियो, हेर्नुहोस् होइन। अब यहाँ भगवान नृसिंह र विष्णु अवतारको चाहिँ भगवान नृसिंह विष्णुको चाहिँ 10 अवतार मध्ये चौथो अवतार हुनुहुन्छ होइन। अब प्रहलादको चाहिँ तपाईँको रक्षा गर्नु पर्यो विश्वासको होइन, अनि हिरण्यकश्यपुको अहङ्कारको चाहिँ अन्त्य गर्नु पर्नु भयो, त्यस अनि धर्मको रक्षा गर्नुपर्ने भयो त्यसबाट होइन। त्यसको लागि चाहिँ उहाँले यस्तो प्रचण्ड शक्ति र करुणाको सन्तुलन दुईटा ल हेर्नुहोस्, नत्र त यो त स्वरूप देख्दैखेरि चाहिँ के को भगवान होइन, डराएर भागिन्छ नि, कहिले नदेखेको यस्तो स्वरूप देख्दाखेरि होइन। मान्छेको रूपमा चाहिँ सिंह प्रकट भएपछि के हुन्छ होइन। अष्टमातृका, नृसिंहीलाई अष्टमातृका मध्ये एक शक्तिशाली देवी मानिन्छ है अष्टमातृका स्वरूपमा। अनि तन्त्रशास्त्र पुराणहरूको अनुसार नृसिंही देवी भगवान नृसिंहको स्त्री शक्ति है, उहाँको नारी स्वरूप। यो स्वरूप चाहिँ के हुन्छ त, पुरुषको नारी स्वरूप चाहिँ तपाईँको अलिकति सूक्ष्म र कमजोर हुन्छ, कोमल हुन्छ। महिलाको चाहिँ तपाईँको पुरुष स्वरूप हुन्छ। यसै गरी त्यो पुरुष स्वरूप चाहिँ तपाईँको अलिकति तपाईँको महिलाको जुन एउटा शान्त र ऊ भनेर बुझ्छौँ हामी, त्योभन्दा अलिकति पुरुष टाइपको नेचरको अलिकति एग्रेसिभ टाइपको हुन्छ है। त्यो सबैको हुन्छ, यहीँबाट आउँछ यो चाहिँ। जसरी नृसिंहको मुख सिंहको र शरीर मान्छेको छ होइन, नृसिंही देवीको स्वरूप पनि सिंहको र शरीर मानवको हुन्छ है। उहाँले नृसिंहको दिव्य ऊर्जालाई धारण गर्नुहुन्छ अनि उहाँको ऊर्जा हामीलाई चाहियो। जस्तो यो देवीको ऊर्जा त चाहियो तपाईँको, देवी देवताका इनर्जी चाहिनको लागि हामीलाई चाहिँ तपाईँको यो नृसिंही मातृका देवी माताको चाहिँ तपाईँको चाहिँ शक्ति आवश्यक हुन्छ। अब नृसिंहीको त त्यहाँ त छैन मन्दिर, मठ मन्दिर छैन हेर्नुहोस्। अब मठ मन्दिर नभएपछि के गर्ने त भन्दाखेरि आफ्नै घरमा चाहिँ पूजा गर्ने वास्तु मिलाएर है। निला देवीलाई भगवान विष्णुको तीन मुख्य पत्नीहरू श्रीदेवी, भूदेवी र निला देवी, हेर्नुहोस् है। अनि यी तिनटै स्वरूप मिलिसके पछाडि मात्रै तपाईँको के हो, महालक्ष्मी हो, लक्ष्मी स्वरूप है। यो तिनवटा कार्य विभाजन हुन्छ यहाँ उहाँहरूको। भूदेवी भनेपछि यो भूमि भवन सम्बन्धीको उहाँले गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीलाई फलिफाप नभएको, हामी जुन ठाउँमा बस्छौँ यो भूमिको चाहिँ तपाईँको चाहिँ लाल पूर्जा उहाँको नाममा हुन्छ प्रकृतिमा। हेर्नुहोस्, यो सरकारले दिएकोमा मात्रै हाम्रो हो, हामीले बोकेकोमा मात्रै, देवताहरूकोमा छैन हाम्रो नाममा, उहाँको नाममा हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो ठाउँको आफ्नो इलाकाको भूदेवी शक्तिलाई चिनेर हामीले पहिला तपाईँको क्षमा याचना गर्नुपर्छ। अब म बनाउँदैछु हजुरको ठाउँमा जग्गामा यसरी भनेर घर बनाउनुभन्दा अगाडि अनि आशीर्वाद लिनुपर्छ। तपाईँको भूमि पूजनसँगै तपाईँको यो भूदेवीको अझ तपाईँको विशेष गरी तपाईँको चाहिँ स्थानीय उसमा शक्तिपीठ हुन्छ होइन। त्यो शक्तिपीठको चाहिँ तपाईँको चाहिँ माटो ल्याएर तपाईँको चाहिँ हाम्रो यो उसको चाहिँ यो राहुको एरियामा राख्नुपर्छ। बाराहीको क्षेत्र हो त्यो भने चाहिँ यो भूदेवीको बाराही भूदेवीको चाहिँ त्यहाँनिर हुन्छ तपाईँको राहुको ठाउँमा नैऋत्य कोणमा है। अनि त्यसले चाहिँ तपाईँको घरको वास्तुलाई चाहिँ तपाईँको अनि बल्ल जमिनसँग जोड्छ, जगसँग जोड्छ, नत्र जोडिँदैन। यस्तो कुरा नमिलाएको वास्तु वास्तु होइन है, त्यो अर्कै वास्तु होला, वैदिक वास्तु होइन।
वैदिक वास्तु भन्नेले पनि यस्तो कुराहरू गर्दैन भनेदेखि त्यो वैदिक वास्तु होइन। हेर्नुहोस्, र यो पहिला नेपालमा प्र्याक्टिस गरिराखेको वैदिक वास्तुमा यस्तो कुराहरू छ भन्ने कुरो मलाई लाग्दैन फेरि है। यो तपाईँको अष्टमातृकाको शक्तिलाई जोड्ने पनि यो स्वस्तिक वास्तुको मात्रै कन्सेप्ट हो मलाई थाहा भएसम्म। अब अरूलाई थाहा छ भनेदेखि मलाई पनि जानकारी गराउनु होला, नत्र मलाई चाहिँ थाहा छैन होइन। यो चाहिँ यो इम्पोर्टेन्स भएको कारणले गर्दाखेरि हामीले यो हाम्रो वास्तुमा चाहिँ तपाईँको अष्टमातृका शक्तिलाई पनि वास्तुमा जोडेको छौँ है। यो नयाँ कुरा छ, यो पुरानो कुरा होइन, यो नयाँ कुरा, यो स्वस्तिक वास्तुको कुरा है। स्वस्तिक वास्तु भन्नु नै फेरि सबसे पुरानो वास्तु हो। अब यहाँ चर्चा गर्दै जाँदाखेरि यसरी नै बुझ्नुपर्छ। अब वैष्णव परम्परामा निला देवीलाई शक्तिको तेस्रो स्वरूप मानिन्छ, जसले भगवान विष्णुको कारुण्य र आनन्दको पक्षलाई सम्हाल्नुहुन्छ। हामीलाई घर त बनायौँ, गाडी चढ्यौँ, घर सबै चिज जोड्यौँ भनेपछि अब आनन्द चाहियो नि, अनि करुणा पनि चाहियो कि अरूलाई दिने, अरूलाई दान दिने होइन, मानवता पनि चाहियो नि त। हो, त्यो शक्ति चाहिँ फेरि तपाईँको यी निला देवीसँग हुन्छ। नृसिंही देवी अष्टमातृका स्वरूपको पनि तपाईँको चाहिँ हामीले जमिनबाट ऊर्जा उठाउनुपर्छ जग हाल्दाखेरि घरमा है। विशेष गरी दक्षिण भारतीय परम्परामा चाहिँ ज्यादा मानिन्छ, हाम्रो नेपालमा कमै मानिन्छ। हेर्नुहोस्, हाम्रो नेपालमा त यो देवीको तिनवटा स्वरूप हुन्छ भन्ने कुरा पनि कति धेरैलाई थाहा छैन होला, इभन कामै गर्ने मान्छेहरूलाई पनि। भगवान्लाई होइन, निला देवीले भगवान्लाई चाहिँ जीवहरूप्रति दयालु हुन प्रेरित गर्ने शक्तिको रूपमा लिइन्छ। ल हेर्नुहोस्, भनेपछि उहाँले चाहिँ हामीलाई चाहिँ भगवान्को चाहिँ आशीर्वाद दिनलाई चाहिँ तपाईँको दयालु हुनलाई चाहिँ प्रेरित गर्ने भनेपछि कनेक्सन गराउने हुनुभयो होइन। यही हो उपदेवता भनेका छौँ नि यहाँ हामीले, सूक्ष्म देवता, उपदेवता त होइन, तर उपदेवताको जस्तै सूत्र हो यो है। यी सबै बिचको आपसी सम्बन्ध के हो? ऊर्जाको प्रवाह। भगवान विष्णु मूल स्रोत हुनुहुन्छ भने नृसिंह उहाँको एउटा विशेष परिस्थितिमा प्रकट भएको एउटा ऊर्जाको चाहिँ च्यानल हो। नृसिंही त्यही च्यानलको सक्रिय शक्ति पक्ष हो। इनर्जी आर्किटेक्टको दृष्टिकोणले, इनर्जीको हिसाबले हामीले हेर्ने हो भनेदेखि तपाईँको के हो भन्दाखेरि नृसिंह र नृसिंही भनेको फरक फरक। नृसिंह भने पछाडि भगवानको यो चौथो अवतार जुन तपाईँको हिरण्यकश्यपुलाई चाहिँ वध गर्नको लागि लिनुभयो भगवान विष्णुले, त्यो नृसिंही भनेको चाहिँ तपाईँको मातृका स्वरूप हो क्या। मातृका स्वरूप भनेको चाहिँ तपाईँको कुनै पनि देवताको अथवा कुनै पनि व्यक्तिको भित्र पनि तपाईँको पुरुष छ भने पुरुषभित्र तपाईँको चाहिँ नि नारीको सर्टेन तपाईँको शक्ति हुन्छ र महिलाहरूमा पनि सर्टेन तपाईँको पुरुषको शक्ति हुन्छ। त्यस कारणले अर्धनारेश्वर भनेको क्या दुवै शक्ति हुन्छन् हो। त्यो शक्ति चाहिँ तपाईँको यो हुन्छ भन्ने कुरा हाम्रो चाहिँ यो अष्टमातृकाको चाहिँ लाई जानिसके पछाडि मात्रै हामीलाई त्यो थाहा हुन्छ, बोध हुन्छ क्या होइन। अनि त्यो जस्तो अब यो अष्टमातृका भनेको त सबै नारी स्वरूप भनिसकेपछि त्यहाँ तपाईँको गणेशको चाहिँ नि नारी स्वरूप, कुमारको नारी स्वरूप कौमार्य, इन्द्रको नारी स्वरूप इन्द्रायणी, ब्रह्माको नारी स्वरूप तपाईँको ब्रह्मायणी, शिवको चाहिँ नि नारी स्वरूप तपाईँको माहेश्वरी जसको चाहिँ नि ईशान कोणमा वास हुन्छ होइन तपाईँको हो। यसरी चाहिँ नि सबै के अरे आठवटा प्रमुख उसको चाहिँ तपाईँको शक्ति मानिन्छ हो। ती शक्ति भनेको हाम्रो घरको ब्रह्मस्थान बाहेकको अरू वरिपरिको जुन आठवटा दिशा हुन्छ नि हो, त्यहाँ दिशामा चाहिँ त्यो शक्ति हुन्छ। किनभने यो त नारी स्वरूप हो। अनि हामीले के भनिरहेका छौँ वास्तुमा, तपाईँको हाम्रो जमिन भनेको पृथ्वी भनेको तपाईँको चाहिँ नि नारी स्वरूप हो, पार्वती स्वरूप हो तपाईँको भनेर भनिरहेका छौँ। भनेपछि हो त्यहाँबाट यो स्वरूपहरूले चाहिँ जगाएर निकाल्नु पर्यो र अनि त्यो जगाइसके पछाडि मात्रै अनि त्यहाँबाट उहाँहरूले तान्ने हो क्या। उहाँहरूले अब जस्तो नृसिंहले तपाईँको चाहिँ नि नरसिंहको शक्ति तान्ने, जसले हामीलाई सुरक्षा र चाहिँ तपाईँको चाहिँ आँट दिन्छ होइन, जस्तो आत्मबल दिन्छ तपाईँको होइन। वैष्णवीको स्वरूप तानिसके पछाडि अनि वैष्णवीको कनेक्सन कहाँ हुन्छ तपाईँको? श्रीदेवीको कनेक्सन हुन्छ तपाईँको महालक्ष्मीसँग। अनि उहाँले चाहिँ तपाईँको चाहिँ अनि धन दिने हो के फर्मुला चाहिँ यो भन्न खोजेको है, बुझ्नुभयो नि हो। नृसिंह घरको केन्द्र र ब्रह्मस्थानको सुरक्षा र शुद्धिकरण हो। हेर्नुहोस्, ब्रह्मस्थानलाई बलियो बनाउनको लागि पनि तपाईँलाई चाहिँ यस्तो खालको शक्ति चाहियो नि त हामीलाई होइन, हाम्रो फाउन्डेसन जग बलियो बनाउनको लागि भनेपछि अनि यस्ता शक्तिहरूको आह्वान होइन, त्यहाँ विधिपूर्वक पूजन होइन गरिसके पछाडि तपाईँको त्यसले चाहिँ पछि शीतलता आउँछ, सुरक्षा दिन्छ, शान्तिको ऊर्जालाई चाहिँ तपाईँको घरमा भित्र्याउने काम हुन्छ होइन। अब यसरी हुन्छ क्या यहाँ यी होइन। पछि जो जसले छुट्नु भएको छ नि, यहाँ हेर्नुहोस् यो पिक्चर है, तपाईँको उहाँ हुनुभयो श्री हरि विष्णु नारायण है। अनि तपाईँको उहाँ हुनुभयो भूमिदेवी, भूमिदेवी भूदेवी भन्छन्, भूमिदेवी भन्छन्। भूमि पूजा भनेको खासमा गरेको चाहिँ उहाँलाई नै हो होइन। तर त्यो पूजा तपाईँले चाहिँ त्यही भूमि के अरे माटो मात्रै पुजेर हुँदैन। जस्तो तपाईँको भूदेवी भनेको हरेक एरियाको चाहिँ तपाईँको चाहिँ त्यो भूस्वामित्व लिएको चाहिँ हुन्छ फेरि है, एउटै भूदेवी हुँदैन। जस्तो तपाईँको हाम्रो यो निलबाराई भनेको भूदेवी हो, बिन्दावासिनी भनेको तपाईँको चाहिँ त्यो भूदेवी हो, कालिन्चोक भनेको भूदेवी हो, पाथिभरा भनेको भूदेवी हो, मनोकामना भनेको भूदेवी हो होइन। हो यस्तो चाहिँ नि देवी शक्तिहरू, बागलुङ कालिका भनेको तपाईँको भूदेवी हो होइन। विशेष गरी तपाईँको हाम्रो यो खोलाले छुट्याएको छ नि, हाम्रो त खोलै खोला छ हो, यो खोलाहरू तपाईँको यो बर्खे खोला होइन, ठुल्ठुला खोला, ती ठुल्ठुला खोलाको बिचमा जुन भूभाग पर्छ त्यसलाई एउटा भूखण्ड मानिन्छ हो। त्यो भूखण्डमा तपाईँको चाहिँ यदि यस्ता चाहिँ विशेष प्रकारको चाहिँ शक्तिपीठ छ, नारी शक्तिपीठ भनेदेखि अन्य शक्तिलाई पनि मान्न सकिन्छ। दुर्गाको पार्वतीको स्वरूपको चाहिँ नारी शक्तिपीठहरू छन् भनेदेखि ती शक्तिपीठहरू पनि के हुन् भन्दाखेरि त्यहाँको चाहिँ भूदेवी हुन् हो। त्यो भूदेवीलाई चाहिँ हामीले नमान्नाले गर्दाखेरि आजको दिन नेपालीले दुःख पाएको एक नम्बरमा यो, किनभने हामी बसाइँ सरेर हिँड्यौँ, गाउँमा भूदेवी हाम्रो गाउँकै स्थानीय मानेको हुन्थ्यो होइन, त्यही एरियाको मानेको हुन्थ्यो। अहिले हामी बसाइँ सरेर जाने, सहर आउने अनि सहरबाट विदेश जाने गर्दाखेरि यो कुल पूजा त गर्नुपर्छ भनेर मान्छेले सँगसँगै बोकेर हिँडिरहेका छन्, तर यो भूदेवीलाई गाउँमै छोडिदिएछ अनि नयाँ ठाउँमा गएर पनि भूदेवी चिने छैन, भूदेवीलाई मानेको छैन। अर्को कुरा तपाईँको नागको त्यस्तै हालत छ। यो दुईटा शक्तिलाई चाहिँ तपाईँले चाहिँ छोडिदिनाले गर्दाखेरि यो हाम्रो धर्म संस्कृतिमा जुन अहिले ह्रास आएको एक नम्बरको कारण यो ऊर्जाको हिसाबले, यहाँ अर्को कुनै कारण छैन। हेर्नुहोस् है, मैले देखेको, मलाई पर्सनल्ली लागेको यो दुईटा कारण छ। किनभने त्यो भनेको जग, त्यो जग त्यो टेक्ने आएको नै तपाईँले चाहिँ छोडिदिनु भयो, कनेक्सनै काटिदिनु भयो भनेपछि अनि सिधै यो धर्म भनेको यस्तै हो, यो काम चलाउ गर्नुपर्छ, नगरे नै हुन्छ भन्ने मानसिकता बिस्तारै त्यसरी आउँछ होइन। कनेक्सनै टुट्यो तपाईँको। एउटा तपाईँको यो भूदेवी नमानिसकेपछि अब यो ब्रह्माण्डीय ऊर्जाहरूसँगको कनेक्सन तपाईँको टुट्यो होइन, बाहिरी देवी देवतासँगको। नाग नमाने पछाडि तपाईँको चाहिँ पितृसँगको कुलको विरासतको चाहिँ टुट्यो भनेपछि यो दुइटै हिसाबले तपाईँको चाहिँ हाँगा काटिसके पछाडि अनि नटेक्ने नसमाउने ठाउँ भएको आजको दिन यस कारणले गर्दाखेरि हो। यसलाई कसैले पनि मनन गरेको छैन, अब हामीले गर्दैछौँ र यसलाई प्रमुख यो रूपमा यो आवाजलाई उठाउनुपर्छ हामीले, हेर्नुहोस् है। अनि तपाईँको निला देवी भन्ने हुन्छ। तपाईँको निला देवी भनिसके पछाडि एउटै स्वरूप क्या, लक्ष्मीकोलाई त हामीले चिन्छौँ मान्छौँ भनेपछि लक्ष्मी देवीको तपाईँको तिनवटा स्वरूप हुन्छ, सूक्ष्म स्वरूप होइन। एउटा तपाईँको निला देवी, निला देवी भनेको पछि कोसँग जोडिन्छ तपाईँको यही नृसिंहसँग होइन। शक्ति उतातिर चाहिँ प्रबल शक्ति भयो, नृसिंह अवतारको जस्तो शक्ति कसैसँग छ त अरू अवतार र हेर्नु होइन। अनि यतातिर फेरि उहाँ चाहिँ करुणाको कारक, त्यही शक्तिलाई पनि तपाईँको चाहिँ फकाएर चाहिँ होइन करुणामा बदल्न सक्ने ताकत उहाँसँग छ। त्यसै गरी तपाईँको भूदेवी भनिसके पछाडि अब हामीलाई घर जमिन जग्गा जोड्नु पर्यो भनिसके पछाडि अब उहाँको चाहिँ प्रार्थना पूजा गर्नु पर्यो कि लक्ष्मीको मात्रै गरेर भएन। हामी लक्ष्मी पूजा त गर्छौँ, तर अब यी स्वरूपहरूको गर्छौँ त पूजा लक्ष्मी पूजामा हो, त्यसरी विचार पुऱ्याएर गर्नु पर्यो। अझ लक्ष्मी स्वरूपमा त्यहाँ अष्टमा लक्ष्मी भनेर छुट्टै आउँछ अरू यी बाहेक, हेर्नुहोस् है। अनि आठवटा अष्ट स्वरूप होइन, त्यो चाहिँ महालक्ष्मी स्वरूप। अनि यो फेरि तिनवटा स्वरूप, 8 3 11, 11 भनेपछि 2, 11 भनेको मास्टर नम्बर, 2 भनेको तपाईँको शुक्र, शुक्र नै तपाईँको चाहिँ नि वैभवको कारक, विलासिताको कारक, धनको कारक भनेर यहाँ ज्योतिषले त्यसै भनेको छ त। यसरी आउँछ क्या प्रमाण, त्यो भनेको कुरा किन भन्यो भन्ने कुरो त्यो कसैलाई थाहा छैन। नेपालको तपाईँको धेरै ज्योतिषीले चाहिँ भन्न सक्दैनन्, तर हामी दिन्छौँ यसरी भने हो, यो हो लजिक, यो हो कारण, यसरी काम गरेको हुन्छ ऊर्जाले भनेर, हेर्नुहोस् है। अनि उहाँ चाहिँ तपाईँको श्रीदेवी भनिन्छ खासमा, श्रीदेवी है हो। यो तिनवटा संयुक्त स्वरूपलाई चाहिँ अनि तपाईँको के भनिन्छ त देवी लक्ष्मी भनेर भनिन्छ। अनि उहाँहरू तिनटैको तपाईँको एउटा एउटा तपाईँको यो मातृका स्वरूप हुन्छ। जस्तो उहाँको चाहिँ नृसिंही, अब उहाँको शक्ति चाहियो नृसिंही, है। अब यो कुरा पछि गएर तपाईँको यो उसमा जोडिन्छ फेरि, यो अब तिनवटा श्रीमती किन हुनुभयो विष्णुजीको भन्दाखेरि विष्णुजीको मुख्य रूपले तिनवटा स्वरूप हुन्छ। आफै उहाँ एकै समयमा तिनवटा लोकमा फरक फरक तिनवटा आकृतिमा तिनवटा उसमा चाहिँ नि विराजमान हुनुहुन्छ। हो, त्यहाँ उहाँ चाहिँ नि एउटा ठाउँमा एकजनासँग चाहिँ बस्ने कारणले गर्दाखेरि यो तिनवटा भएको फेरि एकै ठाउँमा होइन। यस्ता छन् गहन कुरा यहाँ बुझिन सक्नु, हेर्नुहोस् है। भूदेवीको चाहिँ तपाईँको बाराही चाहिँ तपाईँको उसहरू अष्टमातृका स्वरूप हुनुहुन्छ है। त्यसै गरी अब तपाईँको देवी लक्ष्मी भनेको स्वरूप चाहिँ तपाईँको श्रीदेवी भन्छ है, श्रीदेवी भन्छ। अनि यो संयुक्त तिनटै स्वरूपको चाहिँ तपाईँको एकमुष्ट स्वरूप हो श्री लक्ष्मी भनेको। त्यसै कारणले गर्दाखेरि कतै कतै चारवटा चाहिँ नि देखाइन्छ यस्तो फोटोमा होइन, कतै तिनवटा देखिन्छ, खासमा तिनवटा हो। अनि त्यो तिनवटाको संयुक्त स्वरूप नै तपाईँको समग्र एउटा स्वरूप हो। त्यही स्वरूप नै तपाईँको डिभाइड भएर जसरी विष्णु नारायण चाहिँ तपाईँको चाहिँ नि फरक फरक दुनियाँमा चाहिँ नि होइन त्यसरी बस्नुभयो, त्यसै गरी लक्ष्मीजी पनि फरक फरक उसमा चाहिँ उहाँसँग बस्दाखेरि चाहिँ यसरी बस्नुभयो क्या होइन। त्यो कुरा पनि हुन्छ। अब यो कुरा चाहिँ कतिको थाहा छैन, तर हामीले इन्टरप्रिटेसन गर्दाखेरि हेर्दाखेरि यो कुरा हुनुपर्छ छ है। हो, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ बुझ्न पर्ने र आजको मुख्य चुरो कुरो भनेको यही र पालनकर्ता तपाईँको सृष्टिकर्ता मुख्य गरी अब सन्तुलन ब्यालेन्स गर्ने, हामी यहाँ वास्तवमा ब्यालेन्स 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 भनेर भनिरहेका छौँ। भनेपछि उहाँको कृपा र आशीर्वाद बिना फेरि यो वास्तु हुँदैन है। त्यस कारणले गर्दाखेरि उहाँप्रति कृतज्ञ हुँदै हामीले चाहिँ नि ओम नमो नरसिंहाय नमः भनेर कृतज्ञता प्रकट गर्छौँ होइन, सम्झिन्छौँ नरसिंह भगवानलाई, उहाँको आशीर्वाद रहोस् होइन, यी त्रिदेवीको हामीमा आशीर्वाद रहोस्, हामी एउटा सफल ऊर्जाविद बन्न सकौँ, ऊर्जा साधक बन्न सकौँ हामी होइन, हामीलाई आशीर्वाद प्राप्त होस्।